दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। हामी सँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। हर्क साम्पाङको क्षेत्रमा मतगणना सुरु। सङ्खुवा सभामा मतगणना अनिश्चित। 9वटा केन्द्रबाट मतपेटिका अझै आइपुगेनन् सदरमुकाम। कैलाली 1मा रासपाकी कोमल गेवालीको अग्रता कायमै। सुर्खेत 2मा काङ्ग्रेसमा उछिल्दै यति बेला रासपा अगाडि। सर्लाही 3मा रासपासँग 5 गुणा भन्दा बढी मतान्तरले पछि नारायणकाजी श्रेष्ठ। यी हुन् 69 क्षेत्रमा अझै पनि रासपाका उम्मेद्वारहरू एकदमै अग्रसूचीमा परेका छन्। सरुवा रसुवामा सबैमा काङ्ग्रेसको हार, रासपाको जित। रौतहट 1मा राजेश चौधरीको अग्र स्थानमा माधव कुमार नेपालको हार। उदयपुर 1मा रासपाको अग्रता कायमै। महेश भन्दा राजीव 4400 मतले अगाडि, जित्ने पक्का। बागलुङ 1मा मतगणना सुरु। रौतहट 3मा जसपाका गोविन्द चौधरी अगाडि, पूर्व मन्त्री शाह भने परे पछाडि। सर्लाही 4मा पहिलो मतगणना अपडेट सकियो। रासपाका अमरेश कुमार सिंह पहिलो स्थानमा, गगन प्रसाद थापा भने निकै पछाडि। शान्तिपूर्ण निर्वाचनले मुलुक र संविधान सुरक्षित राख्यो गृहमन्त्री अर्याल। काठमाडौँ क्षेत्र नम्बर 1मा एमाले सहित 26 उम्मेद्वारको जमाना जफत भएको छ। प्रारम्भिक मतगणनामा रासपाको पछिल्लो रहर एकदमै देशभर देखियो। प्रारम्भिक नतिजामा रासपाको छलाङ। के भन्छन् त काङ्ग्रेस, एमाले र नेकपाका नेताहरू? सङ्खुवा सभामा मतगणना अनिश्चित, 9वटा केन्द्रबाट मतपेटिका अझैसम्म आइपुगेन। यी हुन् 69 क्षेत्रमा को कोले अग्रता लिएको छ त रासपाबाट। दलका प्रतिनिधिसँग सहमति नजुड्दा बागलुङ 1मा मतगणनामा ढिलाइ। दोलखाको मतगणना दिउँसोबाट सुरु हुने भनिए पनि अहिलेसम्म अनिश्चित। काठमाडौँ 1मा समानुपातिक तर्फको मतगणना सुरु। सुर्खेत 2मा मतगणना सुरु, 1मा पनि तयारी। रासपाको उम्मेदवारी खारेज भएको धनुषा 1मा विवाद, मतगणना हुन सकेन। धनकुटामा एमालेको सुरुवाती अग्रता, श्रम संस्कृतिले पछ्याउँदै। सप्तरी 4मा रासपाका शाह अगाडि, पछ्याउँदै काङ्ग्रेस नेत्री तेलुलाल चौधरी। काठमाडौँ 4मा अग्रता सहित विजय बुकार बम विजय भए। पश्चिम नवलपरासीमा दुवै क्षेत्रमा रासपाको अग्रता। रासपाको जनलहर सुशासन र समृद्धि पूरा गर्न हो, शान्ति विद्रोह हो बाबुराम भट्टराई। मुस्ताङबाट काङ्ग्रेसले खोल्यो खाता, 3 ठाउँमा काङ्ग्रेस विजयी। दाङ 2मा विपिन आचार्यको फराकिलो अग्रता र शङ्कर पोखरेल पछ्याउँदै। डडेलधुरामा रासपाका जोशीले जित हासिल पारिसकेका छन्। चितवन 2मा काङ्ग्रेसकी खरेल भन्दा तीव्र मतान्तरले लामिछाने अगाडि, जित सुनिश्चित। आसाम 1मा भीम रावलको सुरुवाती चरणमै अग्रता देखियो। ओली भन्दा बालेन 9000 मतले अगाडि। यी यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, मनमा लागेको कृपया केही भए हामीसँग भन्न सक्नुहुनेछ। हामीलाई जानकारी दिनको लागि तलको कमेन्ट्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। सुरु गरौँ आछम 1मा भीम रावलको सुरुवाती कस्तो रहेको छ त? आसाम 1मा भर्खरै मात्र मतगणना सुरु भएको थियो, त्यहाँको अवस्था बताउन गइरहेका छौँ। नेपाली काङ्ग्रेस भरत सोवरले 45 मत प्राप्त गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका रासपाका ओम प्रकाश रावलले 29 मत प्राप्त गरेका छन् भने त्यहाँ अहिले आसाम क्षेत्र नम्बर 1मा नेपाली कङ्ग्रेस पार्टीका भीम रावलले सुरुवाती अग्रता लिएका छन्। शुक्रबार दिउँसोबाट मतगणना गरिएको थियो, त्यसमा फेरि केही ढिलाइ भएर अहिले साँझ फेरि मतगणना गर्न थालिएको छ। त्यहाँको प्रारम्भिक अवस्था कस्तो रहेको छ त्यस विषयमा पनि हामीले जानकारी दिने नै छौँ। के भइरहेको छ त झापा 5 को एपिसेन्टर भनेर चिनिएको झापा 5मा हामीले त्यहाँको पनि समाचार हामीले निकै महत्त्वपूर्णका साथ हामीले कलेक्सन गरेका छौँ। झापा 5मा बालेन शाहको जित लगभग लगभग निश्चित देखिएको छ। अहिले नै भन्न सक्ने अवस्था त छैन, तर जित्ने पक्का छन्। ओली भन्दा बालेन शाह 9000 मतले अगाडि गइसकेका छन्, अगाडि छन् उनी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले झापा 5मा अग्रता बढाइरहेका छन्। मतगणनाको प्रारम्भिक अगाडिमा देखिएको उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग ठूलो मतान्तरले अगाडि गएका छन्। निर्वाचन अधिकृतको कार्यालयले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार बालेनले 19,555 मत ल्याउँदा ओलीले 10,101 मत प्राप्त गरेको हामीलाई समाचार प्राप्त भएको छ भने श्रम संस्कृति पार्टीका उम्मेद्वार समीर तामाङले 325 मत ल्याएर तेस्रो स्थान कायम गरेका छन्। यहाँ नेपाली काङ्ग्रेसकी उम्मेद्वार मन्थरा चिमिरियाले 188 मत ल्याएकी छन् भने नेपाली कम्युनिस्ट पार्टीका रञ्जित तामाङले 121 मत ल्याएका छन्। यहाँ सबैभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रासपा सबैभन्दा अगाडि देखिएको छ भने यति बेला बालेन शाहको निकै अग्रता, फराकिलो अग्रता देखिएको छ। सम्भवतः अब बालेन शाहले जित्ने लगभग 95% देखिएको छ। चितवन 2मा काङ्ग्रेसकी खरेल भन्दा तीव्र मतले अगाडि छन् लामिछाने। के छ त चितवनको अपडेट? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अग्रता अझै बढिरहेको छ। लामिछानेले 10,814 मत ल्याउँदा उनलाई पछ्याइरहेकी काङ्ग्रेसकी मौन खरेलले 3,355 मत ल्याएकी छन्। नेकपा एमालेका अस्मिन घिमिरेले 2,855 मत ल्याएका छन् भने त्यसैगरी नेकपाका प्रस्ताव गुरुङले 1,234 मत ल्याएका छन्। अहिलेसम्म मतगणना 16,000 भएको छ। चितवनमा केही समय ढिला भएको थियो। दाङ 2मा विपिन आचार्यको फराकिलो अग्रता देखिएको छ। शङ्कर पोखरेल हार्ने निश्चितै हो कि जस्तो पनि लाग्न थालेको छ। दाङ क्षेत्र नम्बर 2मा नेकपा एमालेका महासचिव शङ्कर पोखरेल निकै पछि परेका छन्। यो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सहमा मन्त्री विपिन कुमार आचार्यले फराकिलो मतान्तरले कायम गर्दै लगेका छन्। हालसम्म 5555 मतले उनले एकदम अगाडि लगिरहेका छन् भने एमालेका ईश्वर पोखरेलले अहिलेसम्म केही गर्न सकेका छैनन् भने शङ्कर पोखरेल मात्र 555 मत ल्याएका छन्। उनी निकै पछाडि परेका छन्। विपिन कुमार आचार्यले पनि यही हिसाबले जाने अनुसार उनको पनि जित पक्का देखिएको छ। मुस्ताङबाट काङ्ग्रेसले विजयी भएका छन्। मुस्ताङबाट काङ्ग्रेसमा विजयी भएका 32 वर्षे को हुन् त? प्रतिनिधि सभा निर्वाचनमा मुस्ताङबाट नेपाली काङ्ग्रेसले जित निकालेको छ। काङ्ग्रेसका उम्मेद्वार योगेश चौहान धकाली लगायत दोस्रो पटक मुस्ताङबाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका छन्। उनले 33,007 मत ल्याएर उनका निकटतम प्रतिद्वन्द्वीलाई जित निकालेका छन्। त्यहाँको मत परिणाम अनुसार उनले जित निकालेका हुन्। काङ्ग्रेसले अहिलेसम्म 3 सिट जितिसकेको छ भने रासपाले अहिलेसम्म 10 सिट आफ्नो आफ्नो कोल्टामा फेरिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 10 सिट ल्याएको छ भने एमाले 1 सिट ल्याएको छ भने नेपाली कम्युनिस्ट पार्टीले 1 सिट मात्र ल्याएको छ। मत परिणाम आउन बाँकी नै छ। मत काउन्ट भइरहेको छ। विभिन्न ठाउँहरूमा सबै ठाउँमा मतहरू एकदमै काउन्ट भइरहेको छ, एकदमै गनिरहेको छ। सबै शान्तिपूर्ण रूपले मतगणना भइरहेको छ भने विभिन्न ठाउँहरूमा कोही ठाउँमा झडप हुन थाले पनि त्यसमा प्रहरी आर्मीहरूले एकदमै सुरक्षाको साथ एकदमै कडा रूपले आफ्नो कर्तव्य निभाइरहनु भएको छ। सबैले आफ्नो आफ्नो कर्तव्यबाट काम गरिरहनु भएको छ। एकदमै शान्तपूर्ण तरिकाले देशभरिका मतगणनाहरू मतगणना भइरहेका छन्। झापा 1मा रासपाकी निशाको 1591 मत, अरूको कति छ त? नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माको निर्वाचन क्षेत्रमा रासपाकी उम्मेद्वारले अग्रता कायम गरेकी छिन्। यहाँ श्रम संस्कृति पार्टीका उम्मेद्वार दोस्रो स्थानमा छन् भने नेपाली काङ्ग्रेस तेस्रो स्थानमा छ। पछिल्लो तथ्याङ्क अनुसार यहाँ रासपा उम्मेद्वार निशा डाँगीले 1555 मत ल्याएर सबैभन्दा अघि उनैले काम गरिरहेकी छिन्, अर्थात् उनी नै देखिएकी छिन्। बागलुङ 1मा रासपा शर्माको अग्रता पनि त्यहाँ पनि निकै देखिएको छ। फागुन 21 गते भएको निर्वाचनमा प्रतिनिधि सभा सदस्यमा निर्वाचन अन्तर्गत बागलुङ क्षेत्र नम्बर 2मा जारी मतगणनाको पछिल्लो परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सोमा शर्माको अग्रता कायमै रहेको छ। हालसम्म भएको मतगणनाको विवरण अनुसार घन्टी चुनाव चिन्हबाट उम्मेदवारी दिएका शर्मा 1455 मतसहित पहिलो स्थानमा छन्। उनी निकट प्रतिस्पर्धीहरू काङ्ग्रेस टेकराज पौडेल 1153 मत मात्र प्राप्त गरेका छन्। उनी पनि एकदमै अग्र स्थानमा देखिएको हामीलाई समाचार प्राप्त भएको छ। सर्लाही 4 गगन भन्दा 471 मतले अमरेश कुमार अगाडि रहेको समाचार पनि हामीलाई प्राप्त भएको छ। सर्लाही क्षेत्र नम्बर 4 मा पनि रासपा उम्मेद्वारले अग्रता लिएका छन्। रासपाका अमरेश कुमार सिंहले 1239 मत ल्याउँदा नेपाली काङ्ग्रेसका सभापतिले 778 मत ल्याएका छन् भने त्यस्तै एमाले 199 मत ल्याएको छ भने नेकपाले 18 मत ल्याएको छ। रौतहट 3 मा जसपाका उम्मेद्वारको अग्रता प्रभु शाह भने पछि परेको हामीले जानकारी प्राप्त भएको छ। जनकपुर धाम रौतहट निर्वाचन क्षेत्र नम्बर 3 मा जारी मतगणनाको प्रारम्भिक मत परिणाम अनुसार जनता समाजवादी पार्टी नेपालका जसपाका उम्मेद्वार गोविन्द चौधरी अग्र स्थानमा रहेका छन्। गुजरा नगरपालिका 8 गुलिया मतदान केन्द्रमा मतगणना अनुसार चौधरीले उनलाई पछ्याउँदै अगाडि गइसकेको पनि समाचार हामीलाई प्राप्त भएको छ। शेखर कोइराला 5000 मतले एकदमै पछाडि परेका छन्। शेखर कोइराला पनि हारिसकेको हामीलाई समाचार आएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी रुबिना आचार्यसँग 5000 भन्दा बढी मतान्तरले पराजित भएका छन्। आचार्यले त्यहाँबाट जित निकालेकी हुन् भने यति बेला काङ्ग्रेसका सबैभन्दा ठुला र वरिष्ठ नेताको पनि हार बेहोर्नु परेको यो एकदमै लज्जात्मक हार भएको छ। मोरङ 1मा रासपा यज्ञमणिको अग्रता कायमै रहेको छ। रासपाले एकदमै आफ्नो कार्यक्षमता एकदमै अगाडि बढाइरहेको छ। रासपाबाट विजय हुनेको लर्को लागिरहेको छ। रासपामा अहिलेसम्म 10 जना विजयी भएका छन्। सम्भवतः आज रातिसम्म सबै फाइनल हुने पनि हामीलाई समाचार प्राप्त भएको छ। हामीले तपाईँहरूलाई सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्, हामीले तपाईँहरूलाई जानकारी दिने नै छौँ। मोरङ क्षेत्र नम्बर 1मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अग्रता बढाएको छ। रासपा यज्ञमणि न्यौपाने 4870 मत ल्याएका छन् भने सर्व संस्कृति पार्टीका शान्ति पोखरेलले 3788 मत पाएकी छन्। नेपाली काङ्ग्रेसका खडक बहादुर काफ्लेले 2322 मत प्राप्त गरेका छन्। नेकपा एमालेका घनश्याम खतिवड़ाले 1855 मत प्राप्त गरेको पनि समाचार हामीलाई भर्खरै आएको छ। चितवन 1मा रासपाका हरि ढकाल अगाडि पछ्याउँदैछन् एमालेका लामा। निर्वाचन क्षेत्रमा हेर्ने हो भने चितवन निर्वाचन क्षेत्र नम्बर 1मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका हरि ढकालले अग्रता बनाएका छन्। 1791 मतका साथ ढकाल अगाडि छन् र नेकपा एमालेका दावा दोर्जे लामा 1617 मतमा छन्। मत लगभग बराबरी देखिएको छ। अलिकति मतले हरि ढकाल अगाडि देखिएका छन्। ढकाल लामा भन्दा 174 मतान्तरले अघि छन्। नेपाली काङ्ग्रेसका राजेन्द्र बुर्लाकोटी 1449 मत प्राप्त गरेका छन्। रासपाका हरि बुर्लाकोटी।